मिनबहादुर गुरुङले जो चौधरीहरू गरिबीको आधारमा जो रोजगार दिए, मैले इटरीको चाहिँ ऊ पनि हेरेँ, त्यहाँ तराईको चाहिँ त्यहाँको पनि त्यो गरिबहरूलाई चाहिँ रोजगारी दिनुभएको रहेछ इटरीमा। जस्तो हिजो क्विक मिनबहादुर गुरुङ अस्ति जेलमा राखेको भए त त्यो पनि बर्बाद हुने रहेछ। हिजो 1 करोड 11 लाख तत्काल क्यास पैसा दिनुभयो होइन। अब पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश, त्यो पनि ज्ञानेन्द्रको हो कि थाहा छैन, उहाँको लेटर हेड पनि छैन होइन।
हिरोको रोल पछि आउँछ भन्छन्, उहाँले न एकैचोटि 10 करोड 15 करोड पो दिनु खोज्नु भयो कि?
यो त पूर्व राजा ज्ञानेन्द्रको तर्फबाट ठिक छ, त्यो त राज्यले गरेन भनेर असन्तुष्टि, हिजोको विज्ञप्तिमा मैले राज्यले गरेन भन्ने असन्तुष्टि बढी पाएँ होइन। छ त उहाँले दुर्गा प्रसाईले जति दुईटै घर बनाए हुन्छ होइन, 10वटा 20वटा 50वटा जति बनाए पनि हुन्छ। मैले फेरि पनि जोडेँ, पूर्व राजा ज्ञानेन्द्र उद्योगी हुनुहुन्छ, यसमा त दुई मत भएन। अब रुकुम पश्चिम र जाजरकोटमा त घटना घटिसक्यो हो कि होइन।
हो।
अब त्यहाँका मान्छेहरू यहाँ काठमाडौँमा रोजगारीमा आएको देखियो नि अधिवेशनमा। अब प्रचण्डले गरे, प्रचण्डको निर्देशन एकदम नायक बनाउने। केही समय अगाडि नारायण काजीलाई चाहिँ उचाले हामीले भन्यौँ त्यो एउटा सिस्टमबाट चल्नुपर्ने हो है। नारायण काजीले भोलि कारवाही छानबिनको प्रक्रिया जो चाहे ललिता निवास, चाहे नक्कली भुटानी शरणार्थी, चाहे सुनकाण्ड होइन, यो स्टोनबाजी गर्नु राम्रो होइन, यो सिस्टमले काम गर्ने हो। यद्यपि नेपाल त्यो सिस्टममा पुगिसकेको छैन, त्यसकारण अहिले जसले गरे प्रचण्डलाई नायक बनाउने, गृह मन्त्रालयलाई नायक बनाउने, प्रहरीलाई अथवा रवि लामिछाने अथवा एबिसिडी गोविन्द बोहरा ब्रह्माण्डलाई चाहिँ नायक बनाउने काम यो सुशासनको अभ्यास होइन। राज्यको ध्यान त्यता जान पर्यो। योभन्दा ठुलो ठुलो विपद आउनै बाँकी छ भन्ने सङ्केत भूगर्भविदहरूले गरेको अवस्थामा राज्यको चाहिँ एउटा डिपार्ट बनाउनु पर्ने। पहिलो त म के भन्छु भने नेपाल सरकारले अहिले नोटिस गरोस् कि वार्षिक बजेटमा यस्ता प्राकृतिक विप्लव आउँदाखेरि होइन।
यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज जाजरकोट भूकम्पको बारेमा कुराकानी गरौँ हैन। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार मध्यराति गएको भूकम्पको कारण सयौंको मृत्यु भएको छ, सयौं घाइते भएका छन् र केही हजार घर ध्वस्त भएका कुराहरू पनि आइरहेका छन् हैन। त्यस पछाडि उद्धार र राहतका कामहरू पनि भइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एका बिहानै नेपाली उठ्नुभन्दा अगाडि नै उहाँ प्रभावित क्षेत्रमा पुगिसक्नु भएको थियो हेलिकप्टर। त्यसपछि उहाँ हेलिकप्टर छोडेर राहतमै प्रयोग गर्नु भनेर चाहिँ उहाँ काठमाडौँ फर्किनु भयो। चुस्त दुरुस्तसँग उद्धार र राहतका कामहरू पनि भइरहेका छन्, सहयोगहरू पनि आइरहेका छन्, दात्री राष्ट्रहरूले सहयोग दिने प्रतिबद्धता पनि जनाएका छन्। यो भूकम्पपछिको राहत र उद्धारको कामलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
प्रथमत यो प्राकृतिक विप्लवमा मृत्युवरण गर्न पुग्नुभएका अहिलेसम्मको औपचारिक 128 जना, जाजरकोटमा 92 जना, रुकुम पश्चिममा 36 जना, उहाँहरूको मृत्युवरणमा हामी शोक व्यक्त गर्दछौँ। उहाँहरूको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। साथै घाइते जो जति हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अब सँगै यहाँले कसरी हेर्नु भएको छ यो उद्धारको कार्य भनेको, यो चाहिँ हामीलाई अब 45 सालको भूकम्पले, 72 सालको भूकम्पले धेरै सिकाएको होइन, धेरै सिकाएको चाहिँ अनुभूति हुन्छ। अर्को अब कतिपय मान्छेले प्रधानमन्त्रीको आलोचना गरेको पनि देखियो। हुन त हो, अब यसमा चाहिँ राजनीतिक टिप्पणी अनेकन गर्न सकिएला, तर समग्रतामा हिजोको उद्धार कार्यमा प्रक्रियामा जानुपर्ने हो। त्यो एउटा कमजोरी सरकारको, अब त्यो सुधार गर्न बाँकी होला, हाम्रो राज्य नै त्यस्तो बनाएको छ। समग्रतामा चाहिँ सुरक्षा निकाय, प्रधानमन्त्री स्वयं बिहानै जानु यो एकदम सकारात्मक कदम। ठाउँ, परिवेश, समय, यो चाहिँ अलि अस्थिर सरकारको जुन अवस्था छ यसमा प्रधानमन्त्रीले लिनुभएको पहल कदमी, सरकारी निकायले लिएको पहल कदमी, स्थानीय सरकारले लिएको पहल कदमी र विभिन्न निजी सङ्घ संस्थादेखि सरकारी सङ्घ संस्थाहरूले लिएको पहल कदमी असाध्यै चाहिँ सकारात्मक छ। हामी यसलाई चाहिँ एकदम स्वागत गर्दछौँ।
अब यो उद्धार र राहतको काममा चाहिँ अन्य पार्टीहरूले पनि आफ्ना संयन्त्र परिचालन गरेका छन् हैन, सहयोग पनि दिइरहेका छन्।
अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा पनि छ। रवि लामिछाने जाजरकोट पुग्नुभयो, रेडियोबाट उहाँले लाइभ पनि आउनुभयो, चर्चा भइरहेछ। हो, अरू पार्टीले भन्दा त रवि लामिछानेले पो दमदारसँग काम गरिरहेछन्, सहयोग गरिरहेछन् जस्तो भान पनि देखिया छ। त्यस्तो खटिया पनि छन्, उहाँले डाक्टरको टिमहरू पनि परिचालन गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, अहिले अब यो प्राकृतिक विप्लवमा धेरै नकारात्मक टिप्पणी म गर्न चाहन्न। यद्यपि हामी सबैले अब दुर्घटना भइसक्यो, यो प्राकृतिक दुर्घटना हो। अब आशंकै गर्नेले त कतिसम्म भने टर्कीमा चाहिँ अब अमेरिकी साम्राज्यवादले त्यो एउटा नयाँ भूकम्प पठाउने त्यो प्रणाली विकास गरेर त्यहाँ दुर्घटना घटाएको जस्तै भन्नेसम्म पनि आएको छ। जस्तो सिक्किममा अस्ति जुन बाढीले त्यहाँको एउटा रणनीतिक पुल बगायो नि, त्यो कुरालाई पनि जोडेर चाहिँ जाजरकोटको भूकम्पलाई त्यसरी भनेका छन्। यद्यपि त्यो कुरा मेरो आजको बहस रहेन। मात्रै के हो भने अब होला राजनीतिक दलहरूले आफूले गर्यौँ भनेर जनतामा भन्ने कुरा यो स्वाभाविक रहन्छ। हेर्नुहोस् होइन, यसमा हाम्रो पार्टी नेपालको तर्फबाट पनि म स्वयं मेरो क्षमताले भ्याएसम्म हामीले काठमाडौँमा चाहिँ हाम्रा सम्पर्क सूत्रले जम्मा गरेका केही राहत सामग्री, विशेष गरी फर्स्ट एडको औषधि र केही थान त्रिपलसहित हामी जाँदैछौँ र त्यहाँ जति एकजना दुईजना पाँचजना जति सक्छौँ अब हाम्रो क्षमताले भ्याएसम्म सहयोग गर्ने रहन्छ। यसमा मलाई चाहिँ के लाग्छ भने राजनीतिक दलले मैले गरेँ, मेरो पार्टीले गरेँ भन्ने भन्दा पनि रविजीले जति गर्नुभयो ठिक छ होइन, डाक्टरहरू जानुभयो जति जानुभयो एकदम ठिक छ, राज्यले जति गर्यो त्यो पनि ठिक छ। नकारात्मक पाटो चाहिँ म धेरै देख्दिनँ, तर सकारात्मक पाटो बढी म के देख्छु भने ठ्याक्कै चेतना बढेको, सामाजिक दुर्घटना पर्यो भने उद्धार गर्नमा चाहिँ नेपालीहरू चाहिँ चाहे जस्तो प्रकारले होस्, अस्वस्थ प्रतिस्पर्धा एक ठाउँमा छ, यसलाई नकारात्मक रूपमा प्रयोग गर्ने तत्त्वहरू सल्बलाइहाल्छन् होइन, यसमा दुई मत भएन नि।
हो।
जस्तो कतिपय विदेशबाट चाहिँ पैसा माग्ने, अब यसलाई पैसा कमाउने बाटो गर्ने, त्यो निज झुन्ड त समाजमा जहिले पनि रहन्छ। सरकारको यसमा पहल कदमी, हाम्रो पनि अनुभव 2072 असोज के अरे वैशाख 12 को भूकम्प गइसकेपछिको अनुभव चाहिँ के हो भने अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि हामीले भूकम्पको उद्धारमा चाहिँ काम गरिरहनुभएका प्रशासकीयहरू, विभिन्न प्रहरी, नेपाली सेनाका चाहिँ अधिकृतहरूसँग के हुन्छ यो विदेशतिर यस्तो चाहिँ डिजास्टरमा भनेको, यस्तोमा चाहिँ वान वे दुरुपयोग नहुनलाई गभर्मेन्टले जो वान वे पोलिसी लियो नि, जस्तो मैले एक बक्सा एउटा फर्स्ट एडको औषधिको सामानै लिएर किन नजाऊँ, चाहे एक बोरा चामलै लिएर किन नजाऊँ, स्थानीय सरकार मार्फत वान वेको जो प्रणाली छ यो असाध्यै सकारात्मक पहल कदमी हो, तरिका यही नै हो भन्ने छ। यसलाई रविजीको स्टन्टको रूपमा जसरी चर्चा हुँदै आएको छ, यो रविजीले बुझ्नुपर्ने कुरा हो। हाम्रो पार्टीले गर्यो, तोसिमाले गरे, मैले गरेँ भनेर व्यक्तिले चाहिँ बेनिफिट लिने भन्दा पनि हामी सबै मिलेर कति चाँडो त्यहाँ जो घाइते हुनुभएको छ होइन, अब मृत्यु वरणमा पर्नुभएका त उहाँहरूको चाहिँ दाह संस्कारमा के कति सहयोग, उहाँको जिउँदा बाँचेका परिवारमा पीडा हुन्छ नि त्यो त होइन, सबै गयो, काम गर्ने अवस्था हुँदैन, बालबालिकाहरू टुरो भएको छन्, उनीहरूको चाहिँ आगामी भविष्यको लागि चाहिँ हामीले योजना बनाउन सक्नुपर्छ। हामी चाहिँ सामूहिक उद्धारमा जुटेका छौँ। यो चाहिँ नेपालको एउटा सकारात्मक अभ्यास, दुःख परेको ठाउँमा चाहिँ एकीकृत रूपले चाहिँ सहयोग गर्ने एउटा अभ्यास चाहिँ
अब नेपालीहरू जहाँ छन्, विदेशका नेपालीहरूले पनि सहयोग जुटाएर लाखौँ पठाइरहेका पनि छन् होइन, अकाउन्टमा हालिदिरहेका छन्, त्रिपाल पठाइरहेका छन्, सोलर पनि पठाइरहेका छन् होइन, त्यसरी सहयोग गरिरहेका छन्।
हो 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 हो
नेपालभित्रै पनि सहयोग भइरहेको छ होइन।
हो हो
अब तर पनि हाम्रो यो भौतिक संरचना छ नि, यो संरचना चाहिँ अझ गतिलो भएको छैन, रेट्रोफिट गर्नुपर्ने त्यो पनि सुरु भएको थिएन होइन, त्यो कारणले गर्दा पनि क्षति भयो।
हो।
त्यसमाथि पनि मध्यरातमा आयो भूकम्प आउँदाखेरि चाहिँ अब सरकार सचेत भएर यो पुराना ढुङ्गा माटाका घरलाई पनि रेट्रोफिट गरेर मजबुत बनाउनेतिर लाग्न आवश्यक देख्नुहुन्छ कि हुँदैन तपाईँले चाहिँ?
अनि यो त अत्यावश्यक नेपालको हकमा। जस्तो भूगर्भविदहरू हाम्रो अन्तर्राष्ट्रिय टिममा बसेर नेपालको चाहिँ विशेषज्ञ, मैले उहाँको नाम बिर्सेँ, आज अनलाइन खबरमा उहाँको आएको छ होइन, उहाँ अन्तर्राष्ट्रिय त्यो भूकम्पसँग सम्बन्धित विज्ञको टिममा हुनुहुँदो रहेछ, नेपाली हुनुहुँदो रहेछ। र नेपालमा पहिलादेखि नै भूकम्प जान्छ। नेपाल भनेको जो भूगोल हो, यो भूगोलको बनावटै भूकम्प गइरहने।
र झन्डै झन्डै 8 म्याग्निच्युडसम्मको भूकम्पलाई चाहिँ मध्यम स्तरीयमा उहाँहरूको व्याख्या गर्नुहुँदो रहेछ। त्यो भूकम्पको मापनमा चाहिँ मध्यम स्तरीय नै पर्दो रहेछ 8 रेक्टरसम्म, 6 देखि 8। अब नेपालको जुन बनावट, भूबनावट, जस्तो यो भूगर्भविदको हिसाबले म ज्ञाताको रूपमा त प्रस्तुत गर्न सक्दिनँ, तर हामीले उहाँहरूको चाहिँ पढ्दाखेरि के पायौँ भने नेपालको त्यो प्लेट एउटा टिबेटन प्लेट भनिँदो रहेछ, एउटा इन्डियन प्लेट, त्यसको जोइन हाम्रो नेपालको बिच पहाडी भागमा पर्दो रहेछ। हेर्नुहोस्, यसको रेन्ज 2000 किलोमिटरको नेपालको पूर्व पश्चिम पुरै पर्यो, त्यो अर्को अब अफगानिस्तानसम्म कहाँ कहाँ पर्छ। त्यो खास चाहिँ ग्याप उनीहरू त्यो टुक्रा टुक्रा टुक्रा, अहिले पराकम्पन भनेको चाहिँ त्यो प्लेटहरूको टुक्रा टुक्रा खस्ने यो परिस्थिति रहेछ। अब नेपालमा भूकम्पको जोखिम जहिले भइरहेको भनेपछि भूगर्भविदहरूको चेतावनी के छ भने अहिले तपाईँले भनेको तयारी नेपालले कहाँ गर्नुपर्छ भन्दा यो 8 म्याग्निच्युड भन्दा ठुलो भूकम्प त जानै बाँकी छ, करिब करिब 500 वर्ष भयो नगएको होइन।
हो।
त्यो त इनर्जी त्यो जम्मा भयो होला, त्यो त विस्फोट हुने हो। त्यस क्रमलाई हामीले अहिले नै मध्यनजर गर्दै अब राज्यले चाहिँ पूर्ण तयारी गर्नुपर्छ। यसमा अन्तर्राष्ट्रिय समुदायसँग के गर्ने होइन, अब यहाँ त अनेकन हुन्छ नि, जस्तो अब भूकम्प प्रतिरोधी घर बनाउने अभ्यासको नाममा दर हत्याकाण्डको चाहिँ प्र्याक्टिस गरिएको भन्नेसम्म छ नेपालमा होइन।
हो।
जस्तो तपाईँको भूकम्प प्रतिरोधी घर बनाउन तालिम गरेको अरे भक्तपुरमा, त्यहाँ त दर हत्याकाण्डमा चाहिँ नक्कली दिपेन्द्र खडा गरेको, त्यहाँ तालिम गरेको र त्यो घरै त्यो भूकम्प प्रतिरोधी घरै चर्केको भूकम्पले भन्ने पनि त आयो नि, बनाउँदा बनाउँदै भूकम्प नगइकन भनेपछि यहाँ त्यसको नाममा गलत अभ्यास हुन्छ।
हो। हो।
हाम्रो राज्य स्थिर है, राज्य स्थिर नभएको कारणले चाहिँ नेपालको अब भइपरि आएको प्राकृतिक विप्लवमा के गर्ने भन्ने कुरा एउटा हो। यसमा चाहिँ म विशेष गरी राज्यको नीति पुग्दैन, राज्य बढी सक्रिय हुनुपर्छ। अब राज्य आफै बनिसकेको छैन, सक्रिय हुनुपर्छ एउटा पाटो हो। म विशेषतः सुरक्षा निकायलाई चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। राजनीति र राज्य चल्दै गर्छ, सुरक्षा निकाय जस्तो नेपाली सेना यति चाँडै एक्टिभ हुन्छ होइन, नेपाल प्रहरी यति चाँडै एक्टिभ हुन्छ कि अझ हाम्रो पछि विकास गरिएको भए पनि, एउटा सन्दर्भमा सशस्त्र प्रहरीको विकास गरिएको भए पनि सशस्त्र प्रहरीको चाहिँ यो डिजास्टर म्यानेजमेन्टमा हेर्नुहोस् त होइन, आपद विपदमा चाहिँ नियमित हाम्रो अब नेपालको भूगोल हो, गाडी एक्सिडेन्ट त्यत्तिकै हुन्छ, विभिन्न आगलागी त्यत्तिकै हुन्छ होइन। त्यो सशस्त्र प्रहरीको चाहिँ तालिम, अब एयरपोर्टमा प्लेन दुर्घटना हुँदाखेरिका तालिमहरू हेर्दाखेरि सुरक्षा निकाय चाहिँ निकै सक्रिय भएको, तर त्यो सुरक्षा निकायले माग गरेको चाहिँ अहिले तपाईँले व्यवस्थापन भनेको नेपाल सरकारले कम्तीमा चाहिँ गृह मन्त्रालय अन्तर्गतको डिजास्टर म्यानेजमेन्ट विभाग एउटा छ होइन, सशस्त्र प्रहरीको एउटा छ, नेपाल आर्मीको एउटा छ। यसमा चाहिँ प्रहरीले भन्दा पनि नेपाली सेना र सशस्त्र प्रहरीले जो गरिरहेको छ नि, उनीहरूको त्यो तालिमै छ नि, उनीहरूलाई थप सहयोग राज्यले गर्ने हो भने त त्यो त सशस्त्र प्रहरी र नेपाली सेनाले नै सम्पूर्ण जिम्मेवारी लिन सक्ने अवस्था बन्छ।
हो।
तर राज्यको यो विपद सम्बन्धीको चाहिँ आपतकालीन कोष खै त बजेट भाषणमा कहीँ आएको देखियो त होइन। यस्तोमा त आउन सक्छ नि त, जस्तो धन
पहिला पहिला त भूकम्प आउँदाखेरि खातामुनि लुक भन्ने सिकाइन्थ्यो कि, अब यो 72 सालको भूकम्प पछाडि त त्यसले त काम गरेन, कति खाटमुनि छिर्दाखेरि त मरे, बरु बाहिर निस्किनु भनेर सिकाएनन्।
हो अनि हो मैले तपाईँले यही भने यहाँ सिकाउने नाममा आइएनजिओहरू हस्तक्षेप गर्नलाई यस्तो गलत तरिकामा आएको छन्, तिनीहरूको परिणाम दुर्घटनामा परिणत भयो हो कि होइन। जस्तो हामीले अहिले सिकेको के हो भने भूकम्पमा परेको त तत्काल राहत हो, उद्धार हो होइन त, जीवितको उद्धार हो, बिमारीहरूको उपचार हो, बच्चा केटीकेटीहरूको। अब यहाँ त जस्तो भूकम्पविदले नै लेख्नु भएको थियो कि नेपालमा 80 लाख घरहरू छन्, 80 लाख घरमा अहिले 10 लाख घर भूकम्प प्रतिरोधी घर बनेको छ। त्यो भनेको चाहिँ अघि भनेको जस्तो अब 6 देखि 8 म्याग्निच्युडको भूकम्पले त्यस्ता घरहरूमा त्यति क्षति गर्दैन होइन, त्यस्तो भौतिक संरचना बढाउँदै लिएर जानु पर्यो। अब हामीले त भएको 80 लाखलाई नै भूकम्प प्रतिरोधी घर बनाउनु पर्यो। अब जाजरकोट पश्चिमतिर त झन् बढी बिगर्छ, जस्तो हामीले भौगोलिक रूपमा हेर्ने हो भने पूर्वमा काठमाडौँबाट पूर्व बढी त्यस्ता चाहिँ त्यो कच्चा माटोको ढुङ्गाको घरहरू एकदम कम छ होइन। यद्यपि योभन्दा 72को भूकम्प गइसकेपछि राज्यले चाहिँ कति 3 लाख सहयोग गर्यो, सानो 2 कोठे घर बनाइदियो, त्यो घर चाहिँ अहिले अधिकांश त्यो वस्तु गोठमा परिणत भएको छ। तर त्यो टाइप नभइकन चाहिँ मानम 8 रेक्टर स्केलसम्मको नर्मली धान्ने एउटा चाहिँ हल्का किसिमको घरको कन्सेप्ट राज्यले ल्यायो भने विदेशतिर कस्तो प्रयोग भइरहेको छ, नेपाल अनुकूलका चाहिँ कस्तो कस्तो चाहिँ कार्यहरू भइरहेका छन् भन्ने कुरा त अहिले मैले भने नि, भूकम्पविदहरू राखेर नेपाल सरकारले एउटा टिम बनाएर चाहिँ अब नेपाल भूकम्पबाट त्यो जोखिमबाट बच्नको लागि कस्तो तयारीमा जानुपर्छ र त्यसमा राज्यको नीति कस्तो हुनुपर्छ, त्यसलाई चाहिँ वार्षिक बजेट हामीले कसरी छुट्याउनु पर्छ भनेर त भूगर्भविदहरूसँग यो भूकम्पको सेक्टरमा काम गर्नेहरूको एउटा टिमै बनाउनु पर्यो नि, हैन? अनि त्यो अनुसारको बजेट व्यवस्थापनदेखि लिएर अरू सारा प्राविधिक तयारी गर्ने हो भने त अनि प्राकृतिक विप्लव त भइरहन्छ हेर्न। जस्तो जापानदेखि लिएर विभिन्न देशहरू चाहिँ छन् नि, समुद्री टापुका देशहरू त अधिकांश भूकम्प जोखिममै छन् नि त। त्यो त दुर्घटना पछिको रेस्क्यु कसरी गर्ने भन्ने त राज्यको तयारी, अब राज्य नै नबनिसकेको अवस्थामा तयारी गर्नुपर्ने हो। राज्यको नीति चाहिँ त्यहाँ पुगेको म पाउँदिनँ, हामी त्यतातर्फ अगाडि बढ्नुपर्छ।
हो। अब गोविन्द चाहिँ अहिले प्रचण्ड जुन जाजरकोट पुग्नुभयो, उहाँले सक्रियता देखाउनु भयो, यसलाई चाहिँ धेरैले चाहिँ अरू काममा चाहिँ सरकारका धेरै विवादित कुराहरू पनि छन्, तिनलाई छोडौँ होइन। यो भूकम्पको मामिलामा प्रधानमन्त्री प्रचण्ड नायकै बन्नुभयो भन्ने पनि छ कि उहाँ नायक बन्नुभयो हो?
अब यस्तो भयो क्या, यहाँ अहिले नेपालको एउटा चलनै कस्तो भयो भने डाइरेक्ट निर्देशनमा अब प्रचण्डले गरे प्रचण्डको निर्देशन एकदम नायक बनाउने, केही समय अगाडि नारायण काजीलाई चाहिँ उचाले हामीले भन्यौँ त्यो एउटा सिस्टमबाट चल्नुपर्ने हो है। नारायण काजीले भोलि कारवाही छानबिनको प्रक्रिया जो चाहे ललिता निवास, चाहे नक्कली भुटानी शरणार्थी, चाहे सुनकाण्ड, होइन, यो स्टोनबाजी गर्नु राम्रो होइन, यो सिस्टमले काम गर्ने हो। यद्यपि नेपाल त्यो सिस्टममा पुगिसकेको छैन, त्यसकारण अहिले जसले गरे प्रचण्डलाई नायक बनाउने, गृह मन्त्रालयलाई नायक बनाउने, प्रहरीलाई अथवा रवि लामिछाने अथवा एबिसिडी गोविन्द बोहरा ब्रह्माण्डलाई चाहिँ नायक बनाउने काम यो सुशासनको अभ्यास होइन। गर्न पर्थ्यो कि यदि राज्य स्थिर हुन्थ्यो, एउटा व्यवस्थापनमा चलिसकेको हुन्थ्यो भने त वास्तवमै गृह मन्त्रालयमा त यो प्राकृतिक विपत्ति सम्बन्धी उद्धारको त टिम छ, त्यो कसरी छ राज्यका अङ्गहरू कुन कुन अङ्गलाई यद्यपि आर्थिक व्यवस्थापन सहित उपचार सहित भइपरि आउने सारा चिजको व्यवस्थापन गर्ने भनेर त त्यो डिपार्टै त्यही छ त। अब गर्न पर्थ्यो के, हामीले अन्तर्राष्ट्रिय अभ्यास हेर्दा के गरेको पाउँछौँ भने व्यवस्थापन भइरहेको स्थिर राष्ट्रहरूमा चाहिँ राति 11:47 भूकम्प गयो, त्यो तुरुन्तै थाहा भयो नि। झन्डै झन्डै आधी घन्टा एक घन्टाको बिचमा गृह मन्त्रालयको चाहिँ आपतकालीन बैठक बस्नु पर्थ्यो, सुरक्षा निकायको त्यहाँ अधिकृत सहित तुरुन्तै त्यो बैठक एउटा बसेर राति नै हामीले अघि भन्यौँ नि भइपरि आउने रात, यो त भूकम्प प्राकृतिक विप्लव त राति दिउँसो भन्दैन नि त, झरी बादल बर्खा भन्दैन, झरी बादल बर्खा राति जुनै पनि तरिकामा चाहिँ एउटा हामीले रेस्क्यु गर्न सक्ने टिमको तयारको अवस्था राख्नुपर्ने थियो। अब त्यो कति छ? सुरक्षा निकाय मलाई जहाँसम्म लाग्छ नेपालको हकमा नाइट भिजन हेलिकप्टरहरू थियो क्यारे, होइन? राति नै चाहिँ कम्तीमा नेपाली सेना र सशस्त्र प्रहरी सेनाको नेतृत्वमा चाहिँ अगाडि बढ्न सक्थ्यो नि, किन सेनासँग त स्रोत र साधन छ, आर्थिक व्यवस्थापन पनि छ। नभए गृह मन्त्रालय राति नै चाहिँ अर्थ मन्त्रालयले त्यो आकस्मिक बजेटलाई चाहिँ व्यवस्थापन, अरू विकास बजेटलाई चाहिँ यिनीहरूले त्यो रकमान्तर गरेर खाने काममा चाहिँ माहिर छन्, यिनीहरू गर्छन्, होइन? अब यस्तो डिजास्टर म्यानेजमेन्ट भइपरि आएको रातिको काममा गर्नु पर्थ्यो नि त, तर गृह मन्त्रालयले गरेको पाइएन। यद्यपि गृह मन्त्रालयले हिजो बिहान 10 बजे बल्ल बैठक राख्यो, होइन? अनि त्यो उपचार र उद्धारमा चाहिँ कुनै कसुर बाँकी नराख्ने भनेर निर्णय गर्यो, त्यो ढिला भयो नि। तर अब प्रचण्डजी जे भए पनि अब मैले अघि भने नि यो एउटा स्थिर व्यवस्थापनमा नगइसकेको हुनाले अरूभन्दा प्रचण्ड स्वयं प्रधानमन्त्री आफै पीडितसँग जानु भनेको त्यो एउटा पीडामा परेकोहरूको लागि चाहिँ एउटा राहत महसुस चाहिँ हो। यसलाई प्रचण्डलाई देवत्वकरण गर्ने भन्दा पनि देशकाल परिस्थिति अनुसार जे गर्नुपर्ने हो त्यो चाहिँ ठिक भयो भन्छु म।
अब यो भूकम्पले त कसले कसरी काम गर्यो भनेर त एउटा मूल्याङ्कन गर्ने आधार पनि हो होइन।
हो
त्यहाँका जनताहरूले त मूल्याङ्कन गर्छन्, हामीले यहाँ बसेर त मूल्याङ्कन गर्न नसकौँला, उहाँहरूले त त्यहाँ बसेर प्रत्यक्षदर्शीले अथवा भोग्नेले त यसले यति सहयोग गरेका थियो भनेर उहाँलाई त थाहा हुन्छ होला नि त पक्कै पनि।
हो हो, अनि त्यो अनुभव त भइहाल्छ नि। अब जस्तो स्थानीय सरकार खटेकै देखियो, होइन, त्यहाँको स्थानीय गाउँपालिका प्रमुखहरू खटेकै देखियो, त्यहाँ वरिपरिका साथीहरू पनि जो जे जस्तो अवस्थामा छन्, होइन, अब सबैले सक्ने सहयोग गर्नु त हो नि, केही नहुनेले चाहिँ श्रम सहयोग हुन्छ, त्यहाँ उद्धारमा सहयोग हुन्छ, होइन।
जस्तो अब मिनबहादुर गुरुङजीहरूले 1 करोड 11 लाख कति 11,111 कति दिनुभयो, आर्थिक सहयोग दिनु, उहाँहरूले गर्ने त्यही त हो नि, होइन त।
हो,
अब काङ्ग्रेस एमाले अब जस्तो विप्लवको पार्टी समेतले कति कति पैसा हो क्या अरे है एमाउन्ट 1 लाख पैसा, केही चामल 25 टन कि 2500 केजी कति हो क्विन्टल चामल, जे जति छ आफ्नो क्षमतामा त्यो सहयोग गर्ने जो एउटा परिपाटी देखियो, यो राम्रो हो होइन, सबैले गरेकै हो।
पैसा चामल पनि उपलब्ध हो।
अब मुख्य कुरो चाहिँ राज्यको ध्यान त्यता जान पर्यो। योभन्दा ठुलो ठुलो विपद आउनै बाँकी छ भन्ने सङ्केत भूगर्भविदहरूले गरेको अवस्थामा राज्यको चाहिँ एउटा डिपार्ट बनाउनु पर्ने। पहिलो त म के भन्छु भने नेपाल सरकारले अहिले नोटिस गरोस् कि वार्षिक बजेटमा यस्ता प्राकृतिक विप्लव आउँदाखेरि होइन, जस्तो हिजै मात्रै एउटा दुर्घटनै हो, त्यो दुर्घटना उद्धारको निमित्त तयार गरेको सशस्त्र प्रहरी सप्तकोशीमा होइन, माथि चतरामा
हो
दुर्घटनाको अभ्यास गर्दा गर्दा साँच्चीकै दुर्घटना परिदियो, पत्रकार साथीहरू समेत त्यहाँ चाहिँ घाइते भयो होइन, यद्यपि उद्धार त भयो।
हो
अब त्यो दुर्घटनाको बजेट त त्यहाँ हुँदैन नि त। राम्रो कामको पहल कदमी अथवा प्राकृतिक विप्लवमा तत्काल काहीँ केही भइहाल्यो भने, जस्तो अब योभन्दा पहिला चाहिँ जुरे, सिन्धुपाल्चोकको जुरेमा ठुलो पहिरोमा होइन, त्यहाँ कति 150 जनाभन्दा बढी दुर्घटनामा पऱ्यो नि त।
हो
त्यो बर्खा थियो, त्यो भयो भनेर त हुँदैन नि। उनीहरूको राहतको लागि के गर्ने भन्ने कुरा त राज्यले एउटा त्यो मेकानिजमै बनाउनु पर्यो होइन। गृह मन्त्रालय अन्तर्गतको चाहिँ विपद व्यवस्थापन जो विभाग छ त्यसलाई चाहिँ एउटा निश्चित मापदण्डमा चाहिँ जहिले पनि 24 घन्टा रेडी हुने गरेको चाहिँ तयारी गर्नु पर्यो। राज्यको तयारी भने यसरी जानु पर्यो। अब अहिले यो सारा अब गठबन्धन सरकार छ, एउटैको बहुमत छैन, के छैन के छैन भनेर अब सिस्टममा कुराकानी अहिले मैले भनेको जस्तो गृह मन्त्रालयको मिटिङ बस्ने, तुरुन्तै मिटिङ बस्ने, च्यानल छैन भने मान्दैन।
छैन।
त्यसकारण अहिले प्रधानमन्त्री गएर जे जस्तो हुन्छ उहाँको हातमा राइट छ नि त, उहाँले भन्यो भने तुरुन्तै हुन्छ नि। जस्तो अब चीन सरकारले 10 करोडसम्म चाहिँ अहिले सहयोग गर्ने भन्यो होइन।
हो
अनि एकद्वार प्रणालीद्वारा हाम्रो पहिलाको अनुभव हो नि, एकद्वार प्रणाली नहुँदाखेरि त यहाँ कैयौँ लुटेराहरूले लुट्ने अवसर पाए।
हो।
राज्यले गर्न खोजेको पहल कदमी ठिक छ, अहिले जो जसले जे जे गरे पनि राजनीतिक रूपमा मैले गरेँ भनेर नाम खोजेँ, त्यसलाई चाहिँ म अहिले गलत टिप्पणी गर्दिनँ। जे जे गर्नुभयो सहयोग गर्नुभयो, जति सक्दो गरेकै हो। यसमा चाहिँ म एकदम खुसी छु। हामीले पनि गर्न खोजेको त्यही नै हो।
अब युवा सांसदहरूको सक्रियता पनि देखिया छ। मुख्य रूपमा तोसीमाको अहिले चर्चा आइरहेछ। उहाँ त चिकित्सक पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, उहाँ खटिनु भएको छ होइन। उहाँको खटाइलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
होइन, मैले अघि भने रवि लामिछानेजीको जस्तै उहाँ स्वयं डाक्टर हुनुहुन्छ, उहाँको क्षेत्र के हो, फर्स्ट एड त उहाँले गर्न सक्नुहुन्छ नि होइन।
हो
त्यो एकदम स्वागतयोग्य कदम। अघि मैले भने नि, म त के अनुरोध गर्छु भने अब यो गलत आलोचना गरे आउँछ, मलाई गाली पनि आउँछ। हेर्नुहोस्, अस्ति तपाईँसँगको इन्टरभ्यूमा मैले पूर्व राजा ज्ञानेन्द्रले टिका लागेको सन्दर्भमा जो भने नि गरिबीको कुरा, अहिले पनि ठ्याक्कै मैले अस्ति तपाईँसँग भनेको कुरा ठ्याक्कै आयो कि मिनबहादुर गुरुङले जो चौधरीहरू गरिबीको आधारमा जो रोजगार दिए, मैले इटरीको चाहिँ ऊ पनि हेरेँ, त्यहाँ तराईको चाहिँ त्यहाँको पनि त्यो गरिबहरूलाई चाहिँ रोजगारी दिनुभएको रहेछ इटरीमा।
हो हो
जस्तो हिजो क्विक मिनबहादुर गुरुङ अस्ति जेलमा राखेको भए त त्यो पनि बर्बाद हुने रहेछ। हिजो 1 करोड 11 लाख तत्काल क्यास पैसा दिनुभयो होइन। अब पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश, त्यो पनि ज्ञानेन्द्रको हो कि थाहा छैन, उहाँको लेटर हेड पनि छैन होइन।
हिरोको रोल पछि आउँछ भन्छन्, उहाँले न एकैचोटि 10 करोड 15 करोड पो दिनु खोज्नु भयो कि?
होइन, यो त पूर्व राजा ज्ञानेन्द्रको तर्फबाट ठिक छ, त्यो त राज्यले गरेन भनेर असन्तुष्टि। हिजोको विज्ञप्तिमा मैले राज्यले गरेन भन्ने असन्तुष्टि बढी पाएँ। गरेन होइन, उहाँले त राज्यलाई सोध्नु पर्यो।
हो
जस्तो 3500 घर भत्काएको छ भने कम्तीमा दुर्गा प्रसाई यो के महाअभियान, राष्ट्र के के बचाउ महाअभियान भनेर दुर्गा प्रसाईले दुईटा घर बनाइदिने त भन्नुभयो उहाँको क्षमतामा होइन, दुईटा घर त बन्यो नि।
हो
पूर्व राजा ज्ञानेन्द्रले कतिवटा घर बनाइदिने त पछि भए पनि ल है, म अथवा उहाँको बुहारीको हिमानी ट्रस्ट छ नि त, हिमानी ट्रस्टले त बेला बेलामा सेवा गरिरहेकै देखिन्छ होइन।
हो
हिमानी ट्रस्टको तर्फबाट योभन्दा पहिला धुर्म सुन्तलीहरूले बनाए, के श्वेता फाउन्डेसनले बनाए, के के त्यहाँ त्यो नकारात्मक कुरा नगरौँ, तर बनाए नि होइन।
हो
तराईमा चाहिँ डोम परिवारलाई चाहिँ त्यत्रो बस्ती बसाले धुर्म सुन्तली मिलेर। त्यसै पूर्व राजा ज्ञानेन्द्रले त्यहाँ शोक व्यक्त गर्ने होइन, राज्यले गरे, राज्यलाई चाहिँ उहाँले कसरी सहयोग गर्ने त नि होइन। मिनबहादुर गुरुङको उदाहरण मैले मिनबहादुरसँग सिक्नुपर्छ भनेर तपाईँको अस्ति भने मलाई राजावादीहरूले के भने हेर्नुहोस्, त्यहाँ कमेन्ट तपाईँले हेर्नुभयो होला, मलाई त गाली के भने, ए राजाको काम चाहिँ गरिबलाई रोजगार दिने हो त, ल अब भन्नु केही छैन, अब के उत्तर दिने मैले ती साथीहरूलाई? मैले भने राजा भनेको त गुण हो। जस्तो अहिले तपाईँले भनिहाल्नुभयो, पछि नै गर्ने भए पनि म एउटा मूल्याङ्कन गर्दैछु। उहाँले हिजोको विज्ञप्तिमै अहिले राज्यले जे जति सक्छ सबैले सहयोग गर्दै जाउँ, जसको क्षमतामा राज्यदेखि लिएर स्थानीय व्यक्तिहरूले जे जति सहयोग गर्दै जाउँ, होइन।
हो।
भोलि म मूल्याङ्कनको आधारमा मेरो नि सहयोग गर्ने इच्छा छ, म गर्न तयार छु है। बरु त्यहाँबाट जाजरकोट र पश्चिम रुकुमबाट चाहिँ हामी कहाँ कोही यो गर्दैछ भनेर आए हुन्छ, हामी मूल्याङ्कन गर्दैछौँ भन्ने त हुन्थ्यो नि त। त्यो त हिजोको विज्ञप्तिमा काहीँ पनि छैन, होइन? छ त। उहाँले दुर्गा प्रसाईले जति दुईटै घर बनाए हुन्छ, होइन, 10वटा 20वटा 50वटा जति बनाए पनि हुन्छ। मैले फेरि पनि जोडेँ, पूर्व राजा ज्ञानेन्द्र उद्योगी हुनुहुन्छ, यसमा त दुई मत भएन। अब रुकुम पश्चिम र जाजरकोटमा त घटना घटिसक्यो, हो कि होइन?
हो।
अब त्यहाँका मान्छेहरू यहाँ काठमाडौँमा रोजगारीमा आएको देखियो नि, अझ त्यहाँका मान्छे अधिकांश त इन्डियातिर पनि जान्छन् क्यारे।
हो।
त्यो अत्याधिक नेपालको पनि विकटमा पर्दो रहेछ, त्यो भूगोल त्यस्तो रहेछ। मैले भनेको ल पूर्व राजा ज्ञानेन्द्रले आजै पनि ल भूकम्प पीडितमा साह्रै क्षति भएको को को छ, त्यहाँ कोही बच्चाहरू चाहिँ अब असहाय भए, दलित गरिब होइन, त्यहाँ को को छन्, ल उहाँहरूलाई यतिजनालाई चाहिँ म पढाइदिन्छु है, होइन त, ल यति उच्च लेभलसम्म म पढाइदिन्छु, तपाईँहरूको अब सहारा टुट्यो, म तपाईँहरू गरिबलाई अब एउटा घर भएन केही भएन, म एउटा मेरोमा यतिसम्मको न्यूनतम रोजगारी म दिन सक्छु भनेर उहाँहरूले सक्ने उहाँहरूले हो नि त।
हो।
अब अहिले जस्तो म अहिले काठमाडौँमा छु, म आज जाँदैछु, अब मैले सक्ने काठमाडौँका साथीहरूले केही औषधि दिनुभयो, केही त्रिपालहरू हामीले जुटायौँ लिएर, मेरो क्षमतै त्यति हो, होइन त। मेरो रामेछापमा चिया छ, मैले चिया लिएर गर्दा त्यहाँ भएन, मेरो क्षमता अनुसार।
भएन।
त अब तपाईँ एउटा इन्टरभ्यू लिएर यो सकारात्मक विचारलाई सम्प्रेषण गर्दै हुनुहुन्छ, त तपाईँले धर्म पुरा गर्नुभयो, मिनबहादुर गुरुङले क्यास पैसा दिएर धर्म पुरा गर्नुभयो।
हो।
अरण्यको यातायातले हेर्नुहोस् त, होइन, 4वटा बस गरिबहरूलाई त्यहाँको चाहिँ जो उद्धारमा जानको लागि आफन्त परेका छन्, जाने अवस्था हुन्न, अरण्यको यातायातले चाहिँ सेवा गर्यो। मैले अझ हेर्नुहोस्, तपाईँलाई म अर्को जानकारी गराऊँ, यो अर्को खुसीको कुरा, एनआरएनको नकारात्मक पाटो मैले भने आज नगरौँ।
हो।
एनआरएनका नवनिर्वाचित अध्यक्षलाई स्वयं मैले फोन गरेँ, डाक्टर बद्री केसीजीलाई भने तपाईँहरू नवनिर्वाचित टिम पनि हुनुहुन्छ, एनआरएन पनि हुनुहुन्छ, एनआरएनको तर्फबाट क्विक तपाईँहरूको त बजेट, उहाँ एनआरएन भनेकै पैसा हो नि त एक हिसाबले, होइन?
हो। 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 हो।
हामीले राष्ट्रिय विकासको खाका नेपालमा उत्पादनमा काम गर्नुपर्छ, ठुलो ठुला कुरा गरे नि, उहाँले त क्विक काम गर्न सक्नुहुन्छ नि त्यहाँ। अहिले तत्कालको त्यहाँको आवश्यकता भनेको त अहिले खाद्यान्न हो एउटा, कम्तीमा पनि एउटा त्रिपल हो, नभएदेखि कम्बल एउटा त्रिपल खाद्यान्न चाहिँ होइन त, अनि पानीको आवश्यकता होला, औषधिको आवश्यकता होला, अबको उद्धार भनेको त त्यही हो नि त, खै त।
हो। हो।
अनि एनआरएनलाई मैले हिजो फोन गरेँ, एकदम सर हामी निर्णय गर्न तयार छौँ, हामी निर्णय गर्छौँ भन्थे, बेलुकासम्म आज बिहानसम्म समाचार सुन्न पाइएको छैन है। अब मेरो एनआरएनका बद्री केसीजीलाई मेरो पुनः हात जोडेर अनुरोध, तपाईँलाई मैले जो म्यासेज गरेँ हुन्छ भन्नुभएको थियो, तपाईँहरूको ध्यान आकर्षण त्यतातिर होस्। एक अर्को मैले यही मिडिया मार्फत मैले मेल गरेको छु, उहाँहरूको चाहिँ तपाईँले पूर्व राजा ज्ञानेन्द्रको पछिको योजना छ छैन भन्ने कुराकानी गरिरहँदा पूर्व राजाको त अब के छ मैले अघि भनिहालेँ, राउन्ड टेबल यो यस्तै प्राकृतिक विप्लवमा सहयोग गर्ने उद्देश्यले खुलेको व्यापारीहरूको एउटा संस्था छ, विशेष गरी विराटनगरका मारवाडी समुदायहरू, त्यो इन्टरनेसनल संस्था हो।
हो।
व्यापारबाट कमाएको निश्चित पैसाको त्यो कोष हुन्छ। 2072 वैशाख 12 को भूकम्पपछि मैले राउन्ड टेबललाई रामेछापमा लिएर गएको थिएँ। उहाँहरूले के प्रस्ताव गर्नुभएको थियो भने राउन्ड टेबल त्यो संस्थाले हामी सिङ्गो रामेछापमा जति हजार घर ध्वस्त भएको छ सबै हामी बनाइदिन्छौँ भन्ने प्रस्ताव गरेको थियो। मैले उहाँहरूलाई मेल गरेर तपाईँहरू जाजरकोट या रुकुम पश्चिम करिब त्यहाँ 3000 घर क्षतिको कुरा आएको छ, तपाईँहरूको त्यतातिर एकपल्ट चाहिँ भ्रमण होस् भनेको छु। उहाँहरूले एकदम सर हामी खुसी छौँ, त्यहाँ हाम्रो सम्पर्क पनि भइरहेको छ, एकपल्ट हामी राज्यसँग छलफल गर्छौँ भन्नुभएको छ। सम्भवतः प्रधानमन्त्रीज्यूसँग उहाँहरूको चाहिँ पवन साडाजीहरू हुनुहुन्छ त्यहाँ, होइन, राठीका श्याम राठीजीहरू हुनुहुन्छ। मैले पवन साडा र श्याम राठी दुवैसँग कुराकानी गरेको छु। सम्भवतः उहाँहरू अबको भूकम्प पछिको पुनर्निर्माणमा राउन्ड टेबल संस्था पनि जान्छ भनेको भोलि चिनले त्यहाँ 500वटा घर बनाइदिने, भारतले पनि सहयोग गर्छु भनेको छ, भारतले एउटा घर बनाइदिने, अमेरिकाले पनि सहयोग गर्न तयार गर्छु भनेको छ, घर बनाइदिने र उहाँहरूलाई चाहिँ रोजगार दिने अब भने त
सुनमा सुगन्ध।
बस। अनि विपद पछिको चाहिँ हाम्रो अवस्था सुधार भएर आउँछ नि त।
हो।
होइन। यो काम चाहिँ हुनुपर्छ। जसोसुको हातमा एउटा हाम्रो गीत जस्तो छ नि, यहाँ हातमा कलम हुनेहरू कलम लिएर उठायो चाहिँ क्रान्तिलाई भयो होइन, कोदालो हुनेहरू कोदालो लिएर जे जे छ त्यही त्यही लिएर उठा भने जस्तो, पैसा हुनेले पैसा दिए, अरण्यकोले गाडी दिए, अब कसैले गाली दिए, कसैले शोकमा शोक, कसैले बिजोगको फोटो मात्रै हेरे, कसैलाई चाहिँ एउटा चाहिँ यो एउटा साथी यति भन्दा भन्दै म एउटा दुःखद खबर भने, मलाई दुःख कहाँ लाग्छ भने यो प्राकृतिक विप्लवमा नि एकजना म हिन्दू अतिवादी भन्छु नि, यस्तो गलत उनीहरू चाहिँ हिन्दू यो धरान काण्डको चाहिँ उनीहरू स्टेक होल्डर पनि हो, मैले देखेको चितवनका हुनुहुन्छ।
हो। है। हो।
उहाँले के भन्नुभयो भने त्यहाँ क्रिस्चियनहरू जो जो छन् तिनीहरू चाहिँ बढी मरे भन्दैला
भूकम्पले त क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट पनि भन्दैन, प्राकृतिक विपदले त भन्छ त भन्दैन नि।
हो। भनेपछि यसले के देखाउँछ त भन्दा हामी कति संवेदनहीनता छौँ। त्यहाँ क्रिस्चियन, हिन्दू, मुसलमानको कुरा हो त्यो, त्यस्तो भन्नुहुन्छ उहाँले। म त भन्छु उहाँ साथी तपाईँले यी कुराहरू फिर्ता लिनुहोस्। यो प्राकृतिक विप्लवमा को मुस्लिम, को हिन्दू, को के को के, यहाँ त्यो छुट्याउने कुरा होइन यो। तपाईँहरूले त्यस्ता कुराहरू गर्नुहुन्न। सन्दर्भले जहाँ भूकम्पको एपिसेन्टर त्यहाँको चाहिँ गाउँपालिकाको अध्यक्षले भने घरहरू सबै ध्वस्त भएको छन्, हेर्नु अधिकांश घर ध्वस्त भएको छन्, मानवीय क्षति भएको छैन होइन।
हो।
अब त्यसलाई भोलि के धार्मिकहरूले यहाँ हामी हिन्दू बढी भएकोले, क्रिस्चियन धेरै भएकोले, मुसलमान धेरै भएकोले बचेको भनेर चाहिँ त्यो अर्को खालको गलत म्यासेज दिने त उसो भए होइन। हाम्रो भौगोलिक होला त्यो भूकम्पविदहरूलाई थाहा छ त्यो के कारणले भयो होइन। मानवीय क्षति घर भत्केकै छ रातिको समय, अब त्यहाँ चाहिँ मानवीय क्षति भएन भनेपछि यो एउटा मानवीय संवेदनशीलता, प्राकृतिक विप्लवलाई बुझ्ने र यस्तो दुर्घटनालाई चाहिँ गलत प्रयोग गर्ने। अब कतिपय चाहिँ यो गणेश सरकारको पालामा यस्तो हुन्छ भन्छ होला, यो के गणतान्त्रिक सरकारको कारणले भूकम्प आएको हो त त्यो? हो, गणतान्त्रिक सरकारले बलियो हुने हो भने भूकम्प पछिको चाहिँ जोखिमलाई न्यूनीकरण गर्न, व्यवस्थापन गर्न नीति पुगेन भनेर अघि हामीले भने जस्तो राज्यलाई भन्न सकियो होइन। त्यो मेकानिजम राम्रो बनाउनु पर्यो। भूकम्पविदहरूको चाहिँ एउटा टिम बनाएर सधैँ चनाखो राख्नु पर्यो, सुरक्षा निकायहरूलाई चाहिँ एकदम चुस्त दुरुस्त राख्नु पर्यो भनेर चाहिँ राज्यलाई सुझाव दिनु छैन कि गणतान्त्रिक सरकारको दोष। मानव गणतान्त्रिक सरकार प्रचण्ड चाहिँ अब यहाँ के आतङ्ककारी चाहिँ प्रधानमन्त्री भएकोले दुर्घटना भयो भन्ने जस्तो यो गलत पनि समाजमा व्याप्त छ। त्यस्ताहरूलाई चाहिँ समाजले समयमै चिनौँ, ती चाहिँ सामाजिक कुतत्वहरू हो है। म चाहिँ तिनीहरूलाई त्यो चेतावनी दिन्छु र त्यस्ताहरूलाई समाजले चाहिँ सबक सिकाउन जरुरी छ। अघि भने जस्तो बरु राजनीतिक विधा रवि लामिछाने, तुलसीभाइ कार्की, मिनबहादुर गुरुङ, जे जस्तो जसले जे जति सहयोग गरे सबैले गरे, सामूहिक रूपमा गरौँ। पार्टीको यस्तोमा पार्टीको चाहिँ बेनिफिट लिनुपर्छ, लिनुहोस्, ठिक छ त। अहिले तपाईँले भनेको त जनताले मनमा राख्छन् मलाई फलाना आएर सहयोग गर्यो, यो त पीडा परेको बेला जसले सहयोग गर्छ त्यही ठुलो होइन।
हो।
पूर्व राजा ज्ञानेन्द्र गयो चाहिँ भ्रमणमा गयो भने नि त त्यहाँ उहाँ मन्दिर मन्दिर चाहिँ जानुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र के हेलिकप्टर जान नसक्ने हो र? द्वन्द्वकालमा त उहाँ यस्तो मान्छे हो, अहिले पछि चाहिँ एउटा काङ्ग्रेस एमालेको त्यो कार्यकर्ता चाहिँ माओवादी प्रभावित क्षेत्रमा घुम्न नजाने, जान नसक्ने।
ए नसक्ने।
पूर्व राजा ज्ञानेन्द्र घुम्न गएर चाहिँ विराटनगरदेखि रोल्पासम्म चाहिँ उलिएको होइन, त्यो अभिनन्दन लिएको होइन होइन। अहिले उहाँ
अहिले पनि केपी शर्मा ओलीले त बेला बेलामा भनिरहन्छ नि, प्रचण्ड र राजा ज्ञानेन्द्र बीच ऊ बेलै साँठगाँठ थियो, ऊ बेला हाम्रा कार्यकर्ता जान सक्दैन थियो, उहाँ मजाले घुमेर आउनुभयो भन्नुहुन्थ्यो।
भनेको पूर्व राजा ज्ञानेन्द्र गएर त्यहाँ गएर चाहिँ त्यो पीडामा म लगाइदियो भने ए हाम्रो पूर्व राजाले हामीलाई गरे भने मनमा दुःख परेको बेला नि जसलाई जति दुःख पर्छ त्यही नै ठुलो हो नि त, होइन त?
हो।
हो, यो हाम्रो चाहिँ मानवीय स्वभाव हो, मानवीय स्वभावले खोज्ने त्यही हो। त्यसकारण जसले जे जति सहयोग गर्न सक्छ गर्ने हो। समग्रतामा भन्न पर्दा मैले कसैको नकारात्मक आलोचना बढी गर्ने भन्दा पनि गर्न सक्नेले केहीले गरेनन् त्यसमा मेरो आलोचना हो। गर्न सक्ने चाहिँ धेरै भएछन्, गर्न नसक्नेहरू टिप्पणी गर्ने एक हिसाबले हामी प्रतिगामी विचार भएको भनौँ न राजनीति भाषामा, त्यस्ताहरूको सङ्ख्या चाहिँ क्रमशः घट्दैछ। सहयोगका हातहरू अरण्यकोले चाहिँ सहयोग गर्ने मैले सुनेको थिइनँ अहिलेसम्म होइन। हामीले पहिला भन्थ्यौँ। अब नेपाल आयल निगमले चाहिँ आयलै दिने, हेर्नुहोस् त उसका नकारात्मक कामहरू भएर अहिले गरेको ठिक हो नि। मिनबहादुर गुरुङले सहयोग गरेको कुरा, विभिन्न निकायले सहयोग गरेको कुरा, सकारात्मक सहयोग गर्नेको सङ्ख्या चाहिँ बढ्दो छ, त्यो नकारात्मकहरूको सङ्ख्या चाहिँ घट्दैछ। तैपनि नकारात्मक भन्नेहरू जो धार्मिक टिप्पणी गर्नेहरू जस्ता मान्छेहरू होइन, अब सरकारको आलोचना गर्ने, अब गणतन्त्र प्राकृतिक विप्लवलाई गणतन्त्रमा दोष दिनेहरू है, अब राज्यको नीति बनाउनु पर्छ, भइपरिआएकोलाई व्यवस्थापन गर्ने कुरामा राज्य जिम्मेवारी बनाउनु पर्छ भन्ने कुरामा कम बहस, सकारात्मक बहस कम गर्नेहरू, त्यस्ताहरूको सङ्ख्या चाहिँ घट्दैछ। अग्रगामी भन्छौँ नि हामी राजनीतिक भाषामा। समाज निर्माण हामीले गर्नुपर्छ है। यहाँ राजनीति कारणले बिग्रियो, नेतृत्वको कारणले बिग्रेको ठिक हो, तर यस्तो चाहिँ प्राकृतिक विप्लव यो सबैको हो, यो कुनै धर्म विशेषको, जात विशेषको, स्थान विशेषको, यो कसैले पाप गरेको आधारमा मात्रै भएको होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। बरु चाहिँ यो वातावरणीय प्रभावको असर कति हो भोलि अन्तर्राष्ट्रिय जगतमा होला। अस्ति भर्खर संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको चाहिँ एक तिहाई हिउँ पग्लेर सिद्धिएको कुरा जो गर्नुभयो नि, विश्वले चाहिँ दोहन गर्छ होइन, कार्बन उत्सर्जन गर्छ, उसले निकाल्छ, तर त्यसको मार वातावरणीय प्रभाव नेपालले चाहिँ जसको दोष छैन त्यसले चाहिँ बढी बिहोर्नुपर्छ।
हो।
त्यसकारण म यसपालि नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घबाट बढीभन्दा बढी है यो हरित उपयोगको निमित्त बजेट छुट्याउनलाई कोसिस गर्छु भन्ने कुरा। अब त्यो वातावरणीय प्रभावको कुरा विश्वले गरेको कुरा चाहिँ भोलि पक्कै पर्यो होला, त्यो भूकम्पमा मलाई थाहा छैन, तर सकारात्मक पहल कदमी लिनेहरू यो जनताको चेतना, समाजमा परेका दुर्घटनाहरूलाई चाहिँ असंवेदनशील भएर बढी हेर्ने, हेला गर्ने, जिस्काउने भन्दा पनि संवेदनशील भएर चाहिँ हामी सक्दो उद्धार गर्नुपर्छ भन्ने चेतना यो चाहिँ म उपलब्धिको रूपमा लिन्छु।
हस् गोविन्दजी, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। जाजरकोट भूकम्प पछिको जुन राहत उद्धारका काम लगायतका विषयमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।